दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद सूर्य थापाले राष्ट्रप्रमुख र उपप्रमुखको लागि विनियोजन गरिएको बजेटले जनताको शासन राजतन्त्रभन्दा कैयौं गुणा पारदर्शी भएको प्रमाणित हुने बताएका छन्। आइतबार प्रतिनिधि सभामा राष्ट्रपति कार्यालय लगायतको शीर्षकमा विनियोजित शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद थापाले 20 वर्ष अघि 2062 सालमा दरबारको लागि 62 करोड विनियोजन गरिएको स्मरण गरेका हुन्। अङ्कमा हेर्दा 16 करोड 92 लाखले राष्ट्रप्रमुख उपप्रमुखको खर्च धानेको छ। 20 वर्षपछि आउँदा पनि 20 वर्ष अघि ज्ञानेन्द्र शाहले 5 करोडबाट 62 करोड पुर्याएका थिए। वंश आधारित शासन र सामन्ती परिपाटी भन्दा जनताको शासन मितव्ययी पनि छ। जनतालाई खर्चको भारी बोकाउँदैनन् भन्ने दृष्टान्त पनि यो बजेटले दिएको छ भनेर उनले बताएका छन्। त्यस्तै प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहको अभिव्यक्तिलाई लिएर अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबियोले भर्त्सना गरेको छ। आइतबारको संसद बैठकमा सांसद सिंहले नेपाललाई लिजमा अर्को देशलाई दिनुपर्ने अभिव्यक्ति दिएका थिए। सोको विरोध गरी नेकपा एमाले निकट विद्यार्थी संगठनले विज्ञप्ति जारी गरी भर्त्सना गरेको हो। केन्द्र प्रदेश सरकारले ल्याएको बजेटमाथि सांसददेखि चिया पसलसम्म चर्चा भइरहेको छ। बजेटमाथि जनताको असन्तुष्टि त हुने नै भयो, सत्तारूढ दलका नेताहरूले पनि चर्को विरोध गरिरहेका छन्। केन्द्रले 15 जेठ र प्रदेशले 1 असारमा बजेट ल्याएका थिए। अहिले स्थानीय तहलाई बजेटको चटारो छ। आइतबार मात्रै भरतपुर र पोखरा महानगरपालिकाले पनि बजेट ल्याएका छन्। वीरगञ्ज, विराटनगर, ललितपुरले पनि 10 असारभित्र बजेट ल्याउने तयारी गरेका छन्। तर बजेट ल्याइसक्नु पर्ने एक दिन मात्रै बाँकी छँदा काठमाडौँ महानगरमा कुनै पनि सुरसार छैन। बजेट अघि नीति र कार्यक्रम आउनुपर्छ। काठमाडौँ महानगरले नीति तथा कार्यक्रम पनि ल्याउन सकेको छैन। यसको मुख्य कारण हुन् मेयर बालेन शाह। उनी मेयर मात्रै होइनन्, कार्यपालिका र नगर परिषदको पनि अध्यक्षता गर्छन्। तर महानगरमा हुकुमी शासन चलाइरहेका भनिएका मेयर शाह विरुद्ध कर्मचारी र जनप्रतिनिधि एकजुट भएपछि उनी गुमनाम जस्तै भएका छन्। हरेक महिना बस्नुपर्ने कार्यपालिका नबसेको 6 महिना समेत नाघिसकेको छ भने नगर परिषद पनि बसेको छैन। बालेनले चालु आवामा 25 अर्बको बजेट ल्याए पनि आधा पनि खर्च भएको छैन। मेयर शाह र उपमेयर सुनिता डंगोल सहित ओडा अध्यक्षहरू बीचको टकराव छ। यस विषयमा तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको अद्यावधि गरिएको पूर्ण विवरण आइतबार निर्वाचन आयोगमा पेश गरेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टी निर्णायक माइन्युट नयाँ पदाधिकारी विवरण कारबाही गरेर रिक्त पदमा नयाँ नेताको व्यवस्थापन गरिएका लगायतका कागजात आयोग कार्यालय बहादुर भवन पुगेर बुझाएका छन्। अघिल्लो वर्षको असारमा महामन्त्री रहेका डाक्टर मुकुल ढकाललाई कारबाही गरे लगत्तै सोही वर्षको साउनको 17 गते रासोपाले अद्यावधिक विवरण आयोगमा पेश गरेको थियो। तर त्यसमा निर्णय प्रक्रिया केही कागजातहरू नपुगेको भन्दै आयोगले अद्यावधिक नगरी होल्ड गरिएको थियो, जसले गर्दा रासोपाले कारबाही गरेर निष्कासन गरेका मुकुल ढकालले केही दिन अघि मात्रै निर्वाचन आयोगको सूचनाको हक अनुसार रासोपाको पदाधिकारी विवरण माग गरी निवेदन दिएका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको ग्यास उत्खनन र पूर्वी नवलपरासीको धौबादी फलाम खानी उत्पादनको विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धित निकायका अधिकारीहरूसँग ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको छलफलमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न पेट्रोलियम अन्वेषण कार्यको नतिजा एवं भावी कार्यदिशाबारे प्रधानमन्त्री ओलीलाई अवगत गराइएको हो। चाइना जियोलोजिकल सर्भेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिल साइटमा 112.1 अर्ब घनमिटरको प्राकृतिक मिथेन ग्यास भएको भण्डार भेटिएको भनेर समाचार आइरहेका छन् र अन्य क्षेत्रमा पनि ग्यासको भण्डार रहेको अनुमान गरिएको छ। प्रधानमन्त्री ओलीले एक वर्षभित्र उपयोगमा ल्याउन सकिने गरी परीक्षण मिथेन ग्यासको उत्पादनमा गम्भीरतापूर्वक लाग्न निर्देशन दिएका छन्। कैलालीको गौरीगंगा नगरपालिका 7 की 19 वर्षकी तुलसीनाथले 19 दिनअघि छोरा जन्माइन्। परिवारमा नयाँ सदस्यको आगमनले उल्लास थियो, तर छोरा जन्मिएको उल्लास धेरै दिन टिक्न पाएन। गत शुक्रबार बिहान तुलसी घर नजिकै नालामा मृत भेटिएन्। सकुशलै भेटिएका थिए। मृत भेटिएकी तुलसीको हत्या भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हत्यामा संलग्न तुलसीकै देवर 20 वर्षीय नवीनलाई प्रहरीले पक्राउ गरेको हो। मृतक तुलसीका श्रीमान रोजगारीको सिलसिलामा भारतको पुनामा छन्। घरमा तुलसीसँगै उनका देवर नवीन, नवीनकी श्रीमती र उनकी बहिनी बस्थिन्। बिहिबार बिहान तुलसी शिशुलाई लिएर खोप लगाउन स्वास्थ्य चौकी गइन्। घर फर्किँदा दिउँसो भइसकेको थियो। देवर नवीनले खाना बनाएका थिए। आफ्नो लागि भात कम राखेको भन्दै उनीहरूबीच सामान्य विवाद भयो। बेलुका पनि नवीनले खाना पकाए। भाउजू बहिनीले सँगै खाना खाए। नवीनकी श्रीमतीले बिरामी भएको भन्दै खाना खाइनन्। नवीनले भाउजूसँग भएको विवादलाई इगोको रूपमा लिए। उनी मौकाको पर्खाइमा बसे। तुलसी शिशु लिएर कोठामा एक्लै सुत्थिन्। नवीन मध्यराती भाउजूको कोठामा पसे र उनको मुख थुनेर हत्या गरे। कुरा काट्ने गरेको र हेपेर बोल्ने गरेकाले धेरै रिस उठेको थियो। रातमा निन्द्रा लागेन। सुतेको कोठामा जाँदा मोबाइल चलाउँदै थिइन्। त्यसबेला मुख थुनेर मारे, नवीनले प्रहरी समक्ष स्वीकार गरेका छन्। अभिनेता रमेश उप्रेतीले पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले असारको 7 गते हस्ताक्षर अभियान जारी राखेको छ। अभियान अन्तर्गत आइतबार अभिनेता उप्रेती रासोपा मुख्यालय वनस्थली पुगेर हस्ताक्षर गरेका हुन्। हस्ताक्षर गरिसकेपछि अभिनेता उप्रेतीले लामिछाने आफ्नो भरोसा रहेको बताएका छन्। रविजीको साथमा म छु, रविजी एउटा आशा हो, भरोसा हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो त्यसमा, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै रविजी आउनुहुन्छ। अहिले उहाँलाई अलि गाह्रो छ, तर रातपछि दिन पक्कै पनि आउँछ र दिनपछि फेरि रात आउँछ। त्यसकारण रात पर्यो भनेर अत्तालिनु पर्ने कुनै पनि कारण नभएको बताएका छन्। रविजीले कडा परीक्षा दिइरहनु भएको छ, सायद परीक्षापछि रिजल्ट राम्रै आउँछ, उनले भनेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले शनिबार येहोनाटन समेरानो ओफ्रा केदार सार्जन्ट साई सेभिनेसनको शव फेला पारेको जानकारी दिएको छ। उनका अनुसार यो महिनामा गाजाबाट जम्मा 8 जना बन्धकको शव भेटिएको छ। नेतान्याहुले मृतक परिवारप्रति संवेदना प्रकट गरी बन्धकहरूलाई फर्काउने अभियान जारी रहने बताएका छन्। हामी जीवित वा मृत सबै अपहरणमा परेकाहरूलाई फिर्ता ल्याउँछौँ, विज्ञप्तिमा उनले भनेका छन्। यता कञ्चनपुरका विपिन जोशीको अवस्था भने अझै पनि अज्ञात रहेको छ। गत वर्षको अक्टोबर 7 मा हमासले इजरायलमाथि गरेको आक्रमणमा पनि उनी बन्धक बनिएका थिए। उक्त आक्रमणमा 10 जना नेपालीको ज्यान गएको थियो। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका विपिन जोशी हमासद्वारा अपहरणमा परेका थिए। नेपाल सरकारले उनको अवस्थाबारे जानकारी लिन कूटनीतिक प्रयास जारी राखेको बताउँदै आएको छ, तर हालसम्म कुनै ठोस सफलता मिलेको छैन। पशुपति शव जलाउने विद्युतीय मेसिन फर्नेस खरिदमा भ्रष्टाचार गरेको आरोपमा 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सदस्य सचिव मिलन कुमार थापा सहित आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। अभियोगले कोषका बोर्ड सदस्य, कर्मचारी तथा ठेकेदारहरूलाई पनि प्रतिवादी बनाएको छ। 14 व्यक्ति र 2 कम्पनी विरुद्ध आयोगले मुद्दा दायर गरेको छ। कोषले म्याप इन्टरप्रेनर्स प्रणालीसँग मेसिन खरिद गरेको थियो। मिलोमतोमा मेसिन खरिद गरेको भन्दै 10.5 करोड बिगो कायम गरी मुद्दा दायर भएको छ। विवादकै कारण मेसिन खरिदको भुक्तानी भने भइसकेको छैन। स्कटल्यान्डमा आयोजना भएको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 चौथो त्रिकोणात्मक एक दिवसीय र त्रिकोणात्मक T20 श्रृङ्खला खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। आइतबार साँझ नेपाली टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। टोलीलाई नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन कुमार सिंह र क्रिकेट म्यानेजर विनोद दासले स्वागत गरेका थिए।
स्वदेश फर्किएसँगै कप्तान रोहित कुमार पौडेलले भ्रमण सफल भएको बताएका छन्। उनले अब नोभेम्बरमा वेस्ट इन्डिजसँग हुने खेलको लागि तयारीमा जुट्ने बताएका छन्। स्कटल्यान्डको नतिजाले टोलीको मनोबल समेत उच्च भएको उनको ठहर छ। विश्वकप लिग 2 मा नेपालले घरेलु टोली र नेदरल्यान्ड्ससँग खेलेको 4 मध्ये 3 खेल जितेको थियो। समाजवादी मोर्चामा रहेका दलहरूबीच एकता हुने चर्चा नयाँ होइन। मोर्चाका घटकहरू पनि माओवादी केन्द्र, एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राई यादवको नेतृत्वको नेसपा बीच एकता तथा मोर्चालाई नै पार्टीमा बदल्ने सम्मको चर्चा चलेको थियो। लामो समयसम्म यी घटकहरूबीच एकता भयो न सिङ्गो मोर्चा नै पार्टीमा परिणत भयो। त्योभन्दा अघि त त्यसको लागि कुनै ठोस पहल वा प्रक्रिया पनि अघि बढाइएको छैन। बरु पछिल्लो समय मोर्चा नै सक्रिय हुँदै जाँदाखेरि एकताको त्यही चर्चा समेत सेलाउँदै गएको छ। मोर्चामा रहेका दलहरू सहकार्य र एकताको पहलमा भन्दा आफ्नै पार्टीको काम र आन्तरिक किचलोमा अल्झिरहेका छन्। मोर्चाका प्रमुख घटक माओवादी केन्द्रले तराई मधेस जागरण अभियान सकाएर मध्य पहाडी लोकमार्ग अभियान आधा पुर्याएको छ। जन्मदिनको अवसर भएको पार्टीमा विवाद हुँदा एक युवकको हत्या भएको छ। हत्याको आरोपमा 4 जना पक्राउ परेका छन्। असारको 6 को शुक्रबार बेलुका बुढानीलकण्ठ 5 टुसालमा 12 स्थायी घर भएका 32 वर्षीय कृष्ण लामाको कुटपिटबाट हत्या भएको छ। हत्यामा संलग्न विकास लामा, सुगन्ध लामा, सौगात छेत्री, निवास निशान जिम्बा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार विकास लामाले बहिनीको जन्मदिनको पार्टी रहेको भन्दै डेरामा बोलाएका थिए। त्यहाँ मदिरा सेवनपछि विवाद भएको थियो। त्यही क्रममा कुटपिट हुँदा कृष्णको मृत्यु भएको हो। दक्षिण कोरियाले 3 जना नेपालीलाई निष्कासन गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरिया सरकारले 3 जना नेपालीहरूलाई निष्कासन गरेको हो। निष्कासन गरिनेमा देवान सिंह र गौतम थरका एक एक जना रहेका छन्। उनीहरूलाई गत 7 काठमाडौँ पठाइएको स्रोतले बताएको छ। स्रोतका अनुसार थाई एयरवेजको जहाजबाट उनीहरूलाई काठमाडौँ पठाइएको हो। दक्षिण कोरियामा रहेका नेपालीहरूको प्रमुख वैदेशिक रोजगारीको गन्तव्यको रूपमा रहेको छ। दक्षिण कोरिया जानको लागि लाखौं मानिसहरू इपिएस भाषामा परीक्षा सहभागी हुँदै आएका छन्, तर कतिपय नेपालीहरू प्रलोभनमा परेर दक्षिण कोरियासम्म पुग्ने गरेका छन्। नेपाल पत्रकार महासंघले युट्युब लगायतका सामाजिक सञ्जाललाई पत्रकारिताकै प्लेटफर्मको रूपमा स्वीकार गरेको छ। इन्टरनेटको माध्यममा भइरहेको पत्रकारिताको अभ्यासलाई पेशागत पत्रकारिताको श्रेणीमा राखेर आवश्यक कानुनी मान्यता, नीति र नियमन प्रणालीको दायरामा ल्याउन महासंघले सरकारसँग माग गरेको छ। पोखरामा सम्पन्न महासंघको 2 दिने तेस्रो बैठकले इन्टरनेट र प्रविधि तीव्र विकाससँगै सूचनाको प्रवाह शैलीमा आएको आमूल परिवर्तनलाई स्वीकार गरी डिजिटल माध्यमहरूलाई भइरहेको पत्रकारितालाई राज्यद्वारा स्थापित मापदण्ड र संरचनाभित्र ल्याउनु पर्ने जोड दिएको छ। महासंघले युट्युब लगायत डिजिटल प्लेटफर्महरूलाई पत्रकारिता पेसाकै अङ्गको रूपमा परिभाषित गरी दर्ता, मान्यता, प्रशिक्षण, आचार संहिता, श्रम अधिकार र सामग्री नियमनको सवालमा समेत स्पष्ट कानुन व्यवस्था गर्न आग्रह गरेको महासचिव रामप्रसाद दाहालले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।